आदरणीय दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक नमन गर्न चाहन्छु। आज पनि धारपानी अनलाइन मिडियाको तर्फबाट कोकाखोला भाग 1 को मुहान हामी देखाइरहेका छौँ, जुन कोकाखोला भाग 1 को मुहानदेखि लिएर भुल्केको मुहान नजिकसम्मको दृश्यहरू हामी तपाईलाई देखाउनेछौँ। दर्शक महानुभावहरू, जसले गत वर्ष मेयर हर्क साम्पाङको श्रमदान मार्फत पाइपहरू तान्नुभएको थियो, कसरी तान्नुभयो, कहाँ कहाँ राखियो, त्यसै गरी यसपालि पनि कोकाखोला भाग 2 को लागि पनि श्रमदान मार्फत व्यापक पाइप तानिएको थियो र त्यो पाइप कहाँ कसरी राखिएको छ भन्ने दृश्यहरू पनि तपाईँले देखाउँदै लानेछौँ। र त्यस दृश्य देखाउनुको साथै यहाँका ठाउँहरूको पनि विवरणहरू यहाँहरूमाझ खुलाउँदै जानेछौँ भन्दै हामी अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, दर्शक महानुभावहरूले यहाँ दुईवटा पाइप देखिरहनु भएको छ। यो तल्लो पाइप भनेको कोकाखोला भाग 1 को भने माथिल्लो पाइप भनेको कोकाखोला भाग 2 को हो, जुन चाहिँ अहिले चाबाचामा पानी टेस्ट गरेर पानी पास भइसकेको अवस्था छ भने त्यो कोकाखोला भाग 2 को माथिल्लो पाइपबाट गएको हो भने अहिले धरानमा पानी आइरहेको छ, जुन चाहिँ कोकाखोला भाग 1 को तल्लो पाइप हो। आदरणीय दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईँलाई देखाइरहेको छौँ। यो दृश्य भनेको हामीले धरान उपमहानगरपालिका वार्ड नम्बर 20 जुन खैरे भन्दा मुनतिरको यो हात्तीसार क्षेत्रबाट हामीले लिएका हौँ। दर्शक महानुभावहरू, यो डाँडा चाहिँ टुम्पाटाङ हो, जुन चाहिँ साँगुरीगढी गाउँपालिकाको सिमानामा पर्दछ भने यो यता जुन खोला हामी तपाईँले देखाइरहेका छौँ यो चाहिँ आन्ते खोला भनेर भन्छौँ। यो विष्णुपादुका गाउँ विकास समिति वार्ड नम्बर 9 हाल धरान उपमहानगरपालिका 20 मा पर्दछ र यही बाटोलाई सदुपयोग गरेर धरान जाने गरिन्थ्यो पहिला गाडीको बाटोहरू नहुँदाखेरि। र यही ठाउँबाट भने अहिले धरानमा खानेपानी आपूर्ति गर्नका लागि पाइपलाइनहरू बिछाएर लगिएको छ, जुन श्रमदानबाट बिछाइएको हो।
पाइपलाइन जहाँ चाहिँ यहाँ हामी तपाईहरुलाई देखाइरहेका छौँ, यो पाइपलाइन चाहिँ विस्तार गरिएको क्षेत्र। यो क्षेत्र भनेको टुम्पाटाङ डाँडाको मुनिको यो खवारे भन्ने क्षेत्र अन्तर्गत पर्दछ। हामी तपाईहरुलाई देखाइरहेका छौँ। त्यसै गरी यो माथिल्लोपट्टि साइड भयो र तल्लोपट्टि साइड, यो तल र माथि गरी पानी लगिएको छ धरानमा, जुन चाहिँ तल्लो र माथिल्लो गरेर दुईवटा पाइपहरू लगिएका छन् यहाँ, जुन चाहिँ त्यो पाइपबाट एउटा कोकाखोला भाग 1 र भाग 2 को पानी गएको छ। दर्शक महानुभावहरू, यो दृश्य हामी तपाईलाई देखाइरहेका छौँ कोकाखोलाको, जुन चाहिँ यो एकदमै ओढार परेको ठाउँ हो। दायाँ र बायाँपट्टि भिरालो जग्गाहरू रहेको छ, भिरालो पाखाहरू रहेको छ भने यो बिच भागमा खोला बगेको छ। यो खोला बगे तापनि यसको साइडलाई सदुपयोग गरेर यहाँ चाहिँ पानी लगिएको छ, जुन धरानमा पानी लानको लागि यति कठिन यात्राहरू तय गरिएको छ। यहाँहरूले यहाँको दृश्यहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। दर्शक महानुभावहरू, यति धेरै विश्लेषण गरिरहनु नपर्ला। आदरणीय दर्शक महानुभावहरू, यहाँ अत्यन्तै राम्रो अत्यन्तै हाइटमा यो दुईटा पाइपहरू तानिएको छ ताकि यहाँ बर्सात याममा यो कोका खोलाले कुनै पनि क्षति नपुर्याओस् भनेर पनि यसरी पाइप तानिएको हो। यो धेरै माथिल्लो हाइटमा पाइप तानिएको छ। हामी यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। जुन चाहिँ कोका खोला भाग 1 गत वर्ष पाइप तानिएको थियो र त्यसैलाई सपोर्ट गरेर कोका खोला भाग 2 पाइप तानिएको छ। यहाँ हेर्न सक्नुहुन्छ भिर छ र भिरको कच्छरमा यसरी पाइप तानिएको छ। यो दृश्य हामी तपाईहरुलाई देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले हामी तपाईहरुलाई कोका खोला भाग 1 र भाग 2 को मुहान क्षेत्रको दृश्यहरू देखायौँ र यो मुहान क्षेत्रमा के कस्तो र कसरी पाइप जोडिएको रहेछ भन्ने कौतूहलता पक्कै पनि यहाँको मेटायौँ भन्ने हामीलाई लाग्छ। त्यसकारण हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।